आदरणीय श्रोता मित्रहरू, यहाँहरू सबैजनालाई म वीरेन दुङलेबुङको तर्फबाट ख्रिस्टीय न्यानो अभिवादन साथै जय मसीह। आज केही समयको अन्तरालपछि फेरि पनि यहाँहरूको अगाडि परमेश्वरको जीवित वचनलाई लिएर म उपस्थित भइसकेको छु। पक्कै पनि आजसम्म तपाईँ सबैजना आशिषित बन्दै हुनुहुन्छ भनेर विश्वास पनि राखेको छु। र आज भने डिसेम्बरको 18 तारिक 2020, यो समयहरू क्रिसमसको माहौल हो। जब डिसेम्बर 1 तारिक लागिन्छ, हाम्रो घरमा तारा झुन्डिने गर्छन् अनि क्रिसमस ट्री बनाउने गर्छन्। अनि अहिले पनि पक्कै पनि एकले अर्कालाई ह्याप्पी क्रिसमस भनेर यसको क्रिसमसको विसहरू एकले अर्कालाई आदान प्रदान गरिराखेको हामी पाउँछौँ। अनि तपाईँ कतिजना मलाई सुन्दै हुनुहुने श्रोताहरू, कतिजना विदेशमा हुनुहुन्छ, विभिन्न काममा कार्यरत हुनुहुन्छ, कतिजना स्वदेशबाट नै मलाई सुन्दै हुनुहुन्छ, कतिजना आफ्नो काममा व्यस्त हुनुहुन्छ, तरै पनि यो क्रिसमसको माहौल तपाईँको हृदयमा पनि छाएको छ भनेर मलाई पुरा विश्वास छ। अनि तपाईँ जहाँ रहे पनि यो क्रिसमसले तपाईँको ओठमा मुस्कान छाएको छ, तपाईँको हृदयमा स्पर्श जगाएको छ भनेर मलाई यो कुरा भन्दै गर्दाखेरि यसमा दुई मत छैन। पक्कै पनि तपाईँ खुसी हुनुहुन्छ, किनकि क्रिसमसको यो माहौलै, क्रिसमसको कुराले नै हामी सबैजना खुसी हुन्छौँ अनि हामीमा आनन्द छाउँछ। सानो हुँदाखेरि क्रिसमस आएपछि नयाँ लुगा पाउँछ, अब हामी केरल खेल्न पाउँछौँ, अब हाम्रो चर्चमा प्रोग्रामहरू हुन्छ, हामीले धेरै मिठो मिठो कुराहरू खान पाउँछौँ भन्ने खुसी थियो। जब हामी ठुला भयौँ अनि प्रभु यीशु ख्रीष्टको विषयमा बुझ्दै गर्दाखेरि यीशु ख्रीष्टको जन्म कति महत्त्वपूर्ण छ भन्ने कुराले हामी खुसी हुन्छौँ। अनि आज पक्कै पनि तपाईँ जतिजना मलाई सुन्दै हुनुहुन्छ, तपाईँ कुनै कुनै कारणले पक्कै पनि खुसी हुनुहुन्छ। अनि यो क्रिसमस भनेको नै खुसीको एउटा पल हो। र आज यो खुसीको पलमा तर प्रभुको वचनले आज हामीलाई के सिकाउँछ भन्ने विषय लिएर म अलिकति मात्र तपाईँहरूको अगाडि बोलिराखेको छु। लुका 2:1 लिएर 7 सम्मको एउटा वचनलाई यहाँ यसरी लेखेका हामी पाउँछौँ। यीशुको जन्मको विषयमा लेखिएको छ अनि यसरी लेखेका पाउँछौँ, ती दिनमा सिजर अगस्टसले सारा जगतको जनसङ्ख्या लिनु भनी उर्दी गरे। कुनेरियस सिरियाका बडा हाकिम हुँदा यो पहिलो पल्टको जनसङ्ख्या थियो। औ सबैजना आफ्नो नाउँ लेखाउनलाई आफ्नो आफ्नो सहर गए। युसुफ पनि गालिलको नासरतबाट यहुदाको बेथलेहेम भन्ने दाउदको सहरमा गए, किनभने तिनी दाउदका घराना र वंशका थिए। आफ्नी मग्नी भएकी गर्भवती मरियमसँग आफ्नो ठाउँ लेखाउनलाई तिनी गए। औ उनीहरू त्यहाँ भएकै बेला तिनको सुत्केरी हुने दिन आयो। तिनले आफ्नो जेठा छोरा जन्माइन् र उहाँलाई लुगाले बेरेर डुँडमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन। आमेन। यो ख्रीष्टको वचन हो। पढाइ अनि सुनाइमा सबैजनालाई प्रशस्त आशिष दिउन्। र आजको वचन हामीले लुका 2बाट हेऱ्यौँ। त्यो दिनमा सिजर अगस्टसले सारा जगतको जनसङ्ख्या लिनु भनी उर्दी गरेको कुराहरू, अनि कुनेरियसको सिरियाका बडा हाकिम हुँदा यो पहिलो पल्टको जनसङ्ख्या थियो। औ सबैजना आफ्नो नाउँ लेखाउनलाई आफ्नो आफ्नो सहर गए। युसुफ पनि गालिलको नासरतबाट यहुदाको बेथलेहेम भन्ने दाउदको सहरमा गए, किनभने तिनी दाउदको घरानाका वंश थिए भनेर हामीले पढेर सुनेका छौँ। त्यो समयमा सेन्सस भर्ने समय एउटा उर्दी निकालेको थियो हैन सिजर अगस्टस राजाले। अनि त्यो समयमा चाहिँ नाउँलाई दर्ता गराउनको लागि उनीहरू चाहिँ युसुफ पनि उसको परिवारलाई लिएर नासरतबाट चाहिँ यहुदाको बेथलेहेम भन्ने दाउदको सहरमा गएका छ, किनभने ऊ चाहिँ दाउदको घरानाको वंश भएको कारणले गर्दाखेरि उसले चाहिँ सेन्सस भर्नको लागि चाहिँ ऊ आफ्नो प्रेग्नेन्ट श्रीमतीलाई लिएर ऊ जाँदैछ। यो घटनालाई हामी हेर्दैछौँ है। अनि आफ्नो मग्नी भएको गर्भवती मरियमलाई आफ्नो नाउँ लेखाउनको लागि तिनलाई पनि लगेर गएको कुरा हामीले पढ्यौँ। तर 6मा आउँदाखेरि अब उनीहरूले त्यहाँ भएकै बेलामा तिनको सुत्केरी हुने दिन आयो। मरियमको सुत्केरी हुने बेला त्यो बाटोमै, अन the वेमै, जब उनीहरू पुगेकै छैन सेन्सस भर्नको लागि, अनि त्यति बेला बाटोमा नै त्यति बेला मरियमको यीशु प्रभु जन्मिने समयको व्यथाहरू लागेको कुरा हामीले यहाँ 6मा देख्यौँ। अनि त्यो समयमा के भएछ भन्दाखेरि त्यस्तो भएको कारणले गर्दाखेरि चाहिँ 7ले भन्छ, अब तिनले आफ्नो जेठा छोरा जन्माइन्, यीशु ख्रीष्ट जन्मियो, अनि उहाँले चाहिँ लुगाले बेरेर डुँडमा राखिन्, अथवा अरू वचनले भन्छ गाईको गोठको डुँडमा पनि भन्छ, यहाँ चाहिँ लेखेको छ लुगाले बेरेर डुँडमा राखिन्, किनकि तिनीहरूको निम्ति पौवामा ठाउँ थिएन। किन यीशु ख्रीष्ट जन्मिँदै गर्दाखेरि गाईको गोठमा डुँडमा उसलाई सुताउनु परेको थियो भन्दाखेरि 7ले भन्छ पौवामा ठाउँ थिएन। पौवा भनेको होटेल, अहिलेको समयमा हामीले होटेल भन्छ, लज भन्छ है। यति बेसी मानिसहरू त्यहाँनिर उता जाँदै थियो।
अनि उसको नाउँ दर्ता गराउनको लागि जाँदै गर्दाखेरि बाटोमा अन the way, अनि त्यति बेला यीशु ख्रीष्टको जन्म चाहिँ गाईको गोठमा डुँडमा जन्म राखेर राख्नु परेको खासमा कारण चाहिँ पौवामा ठाउँ थिएन भनेर भन्छ। अहिलेको समयमा हो भने हामी कतै जाँदै गर्दा यति बेसी प्याक्ड भइगएको थियो लजिङहरू है, होटेलहरू यति बेसी प्याक भइगएको थियो, त्यो समयको लजहरू पनि प्याक भएको कारणले गर्दाखेरि त्यति बेला फेरि नानी जन्माउने व्यथा लाग्यो, सुत्केरीको वेदना लाग्यो। अनि त्यति बेला उनीहरूको लागि ठाउँ नै नभएको कारणले गर्दाखेरि यीशु ख्रीष्टलाई गाईको गोठमा जन्माउनु परेको कुरा यो लुका 2:1-6 हामीले यो कुरालाई पाउँछौँ। अरू हामी सबैलाई थाहा छ है, ताराले बाटो देखाएको, ज्योतिषीहरू भेट गर्न गएको, सुन र मुर्रा लिएर भेट गरेको कुराहरू अनेक कुरा, ठिकको यममा गोठालाहरू त्यहाँनिर रुङ्दै गरेको, अनि त्यति बेला माथिबाट स्वर्गदूत आएर नडराऊ तिमीहरूको लागि मुक्तिदाता जन्म भएको छ भन्ने कुराहरू, यो कुरालाई आज तपाईँको अगाडि म बोलिराखेको छुइनँ यो, किनकि हामीलाई सबैलाई थाहा भएको कुरा। तर आज तपाईँसँग बोल्न लागेको मुख्य कुरा चाहिँ 7 म अध्यायलाई म 2:7 पदलाई म एकदमै जोड दिन चाहन्छु। यहाँ यसरी लेखेको छ, तिनले आफ्नो जेठा छोरा जन्माइन् र उहाँलाई लुगाले बेरेर डुँडमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन। येशू ख्रीष्टलाई किन चाहिँ गाईको गोठमा जन्मनु पर्यो, डुँडमा सुत्न पर्यो? त्यो अवस्थामा राजाहरूका राजा, प्रभुहरूका प्रभु, तपाईँ र मेरो उद्धारकर्ता, स्वर्गको सिंहासनलाई छोडेर आउनुहुने महापरमेश्वर, उहाँ जस्तो येशू ख्रीष्टले किन डुँडमा फस्रनु पर्यो, किन डुँडमा उहाँ गाईको गोठमा जन्मनु पर्यो भन्दाखेरि 7 पदले यही भन्छ, किनकि तिनीहरूको निम्ति पौवामा ठाउँ थिएन। यो बडो दुःख लाग्दो कुरा लाग्छ, किनकि येशू ख्रीष्ट जन्मिँदै गर्दाखेरि नै पौवा यति बेसी प्याक थियो कि येशू ख्रीष्ट जन्मनै सकेन त्यो पौवामा, अनि उहाँ चाहिँ एउटा गाईको गोठमा जन्मनु परेको अवस्था छ। सायदै मैले बोल्दा बोल्दै तपाईँले यो वचन बुझिसक्नु भएको छ। हो प्रिय हो, आज तपाईँ र मेरो जीवनमा पनि यस्ता धेरै कुराले हाम्रो हृदयको पौवाहरू भरेर हामी प्याक्टमा हुन्छौँ। जहिले पनि हामी प्याक्ट हुन्छौँ, अनेक कुराहरू हाम्रो हृदयमा भरिएको छ। आज के तपाईँ र मेरो येशू यो डिसेम्बरमा जन्मिँदै गर्दा तपाईँ र मेरो हृदयको पौवामा ठाउँ छ? मेरो प्रश्न छ, मलाई पनि त्यो प्रश्न छ, के वीरेन दुङलेबेङको हृदयको पौवामा येशू ख्रीष्टको लागि आज ठाउँ छ? के कतै मेरो हृदयको पौवाहरू प्याक्ड भएको कारणले गर्दा आज पनि के येशू ख्रीष्ट त्यही ठाउँमा येशू ख्रीष्ट पढिरहन परेको छैन? श्रोता मित्र, म तपाईँलाई धेरै कुरा भन्नु छैन, तर आज तपाईँसँग यो प्रश्न गर्नु छ, तपाईँको हृदयको पौवामा येशूको लागि ठाउँ तयार पार्नु भएको छ कि यो क्रिसमसको समयमा? मैले अघि भन्दै थिएँ, यो क्रिसमसको समय हो, माहौल एकदमै मजाको माहौलमा हामी जिउँछौँ, खुसी लाग्छ हामीलाई, आनन्द, क्रिसमस आयो भनेर हामीलाई थुप्रै कुराको आनन्द छ। हामी आनन्द त मनाइराखेको छौँ, येशू ख्रीष्टको जन्म हो भनेर त थाहा पाइराखेको छौँ, तर तपाईँ र मेरो हृदयको पौवामा येशूको लागि आज ठाउँ छ के त? यदि तपाईँ र मेरो हृदयमा अनेक कुराहरू यस्ता अरू कुराहरूले भरेको छ र तपाईँको र मेरो हृदयमा पौवामा ठाउँ छैन भने प्रिय, आज पनि हाम्रो उद्धारकर्ता र मुक्तिदाता त्यस्तै ठाउँमा पडिरहनु भएको छ। यो कति दुःख लाग्दो कुरा। थुप्रै मानिसको जीवनमा हामी देख्छौँ जो प्रभुलाई पाएर पनि आज उनीहरूको जीवनमा पौवामा ठाउँ नभएको कारणले गर्दा येशू ख्रीष्टलाई जन्माउन सकिराखेको छैन ती व्यक्तिहरूले। तर तपाईँ र मेरो हृदयको पौवामा ठाउँ प्रभुलाई हामीले कति दिइराखेको छौँ? यरूशलेम सहरको बेथलेहेम त गाउँ हो एउटा है, बेथलेहेम गाउँ हो। त्यहाँ जब येशू ख्रीष्ट जन्मनु भयो, इतिहासले भन्छ त्यो बेथलेहेम गाउँ त यति बेसी हरेस लाग्दो जग्गा, यति साह्रो उराट लाग्दो जग्गा, सुक्खा जग्गा, हरेस लाग्दो जग्गा, कसैले त्यो खालको नजानेको जग्गा। तर जुन बेला येशू ख्रीष्ट यरूशलेम सहरको बेथलेहेम गाउँमा जन्मनु भयो नि, आज तपाईँ र मलाई त्यो बेथलेहेम ठाउँ जान कति हाम्रो लागि प्रिसियस भएर गयो, कति एउटा वर्ल्डले बेथलेहेम गाउँको नाउँलाई लिए, आज कति प्रिसियस भएर गयो त्यो ठाउँ। यो कुरा सम्झिँदै गर्दाखेरि मलाई धेरै आशिषको महसुस हुन्छ। जब येशू ख्रीष्ट बेथलेहेम गाउँमा जन्मनु भने आज हामी बेथलेहेम जानको लागि हामीलाई कति साह्रो छ। हामी जान चाहन्छौँ, सबै जान चाहन्छ, धेरैजना गए पनि हेर्न गए येशू ख्रीष्ट जन्मेको ठाउँ आफै यस्तो रहेछ भनेर। यहाँ हाम्रो सिक्किमबाट पनि थुप्रै इजरायल जाँदै गर्दाखेरि उहाँहरू जानुभयो त्यहाँनिर, अनि मलाई पनि जाने ठुलो इच्छा छ।
सायद भजन सङ्ग्रह 37:4 अनुसार प्रभुले भन्नुभयो तिमीहरूको मनोरथ पुरा हुन्छ भनेर। अनि प्रभुमा मग्न चाहिँ म हुनपर्छ, मेरो मनोरथ एक दिन पक्कै पनि पुरा हुन्छ, म जान पाउनेछु। मैले कुरा गर्दै गरेको चाहिँ बेथलेहेम गाउँ यस्तो हरेस लाग्दो जग्गा चाहिँ जब येशू ख्रीष्ट जन्मनु भयो नि तब यति बेसी प्रिसियस भएर गयो। यो कुरा आज हामीले बुझ्न जरुरी छ। तपाईँ र मेरो हृदयको पौवामा पनि आज हामीले अरू कुरालाई प्याक्ट नबनाएर, एकदमै भरिभरो नबनाएर त्यो पौवामा, हृदयको पौवामा येशू ख्रीष्टलाई आज जन्म दिएको छौँ भने नि प्रिय, तपाईँ र म पनि त्यस्तै प्रिसियस भएर जानेछौँ। मानिसहरूको अगाडि मात्र होइन, तर हामी थुप्रै कुरामा हामी प्रिसियस भएर जानेछौँ। आमेन। यो कुरा म तपाईँको अगाडि बोल्न चाहन्छु कि आज तपाईँको हृदयको पौवामा येशू ख्रीष्टलाई जन्म दिन चाहनुहुन्छ कि तपाईँको हृदयको पौवा प्याक छ? यो तपाईँ र मेरो प्रति निर्भर पर्ने कुरा हो। यसकारण यदि तपाईँको हृदय प्याक्ड भएको छ, अरू कुराहरूले भरेको छ भने तपाईँको हृदयको पौवालाई तपाईँले यति बेला यो क्रिसमसको समयमा खाली बनाउनुहोस् अनि प्रभु येशू मेरो हृदयको पौवामा तपाईँ जन्मिनुहोस् भनेर तपाईँले भन्नुहोस्। अनि हामी भन्नेछौँ, जब हामीले हाम्रो हृदयको पौवामा येशू ख्रीष्टलाई जन्म दिन्छौँ नि, तब तपाईँ र मेरो जीवन मैले अघि भनेको जस्तो बेथलेहेम जस्तो आज सायद हामीलाई कसैले नथाहा पाएको होला, नचिनेको जग्गा होला, तर जब येशू ख्रीष्ट बेथलेहेममा जन्मनु भयो नि तब संसारले चिन्यो बेथलेहेमको नाउँलाई। आज तपाईँ र मेरो हृदयको पौवामा यो डिसेम्बरको समयमा क्रिसमसको माहौलमा येशू ख्रीष्टलाई प्रभु मेरो हृदयको पौवामा तपाईँ जन्मनुहोस् भनेर हामीले प्रभुलाई हामी समय दिन्छौँ भने नि, हामीले प्रभुलाई हाम्रो हृदयको पौवामा ठाउँ दिन्छौँ भने नि, यो कुरा म ठोकेर भन्छु, तपाईँ र म यति बेसी प्रिसियस भएर जान्छौँ, तपाईँ र मेरो यति बेसी परमेश्वरले वृद्धि गर्नुहुन्छ। तर यही हो, तपाईँ र मेरो हृदयको पौवामा येशू ख्रीष्टलाई जन्म दिनुपर्छ, जन्म दिनुपर्छ। अनि हामीले जब येशू ख्रीष्टलाई हाम्रो हृदयको पौवामा ठाउँ दिन्छौँ नि, जन्म दिन्छौँ नि, हामीले पौवामा ठाउँ दिन्छौँ, तब हाम्रो जीवनमा येशू ख्रीष्ट जन्मनुहुन्छ। तर आज धेरैजनाले क्रिसमसमा येशू ख्रीष्टलाई हृदयको पौवामा ठाउँ दिइराखेको छैन। त्यसै कारणले गर्दाखेरि त आज हाम्रो जीवनबाट येशूलाई मानिसले देख्न सकिराखेको छैन। प्रियो, डिसेम्बर 1 तारिक लागेपछि हाम्रो घरमा तारा झुन्डिन्छ, स्टार झुन्डिन्छ, किनकि त्यति बेला ज्योतिषीहरूलाई बाटो देखाउने स्टार थियो भनेर त्यति बेला बाइबलले हामीलाई प्रमाणित गरेको कारणले गर्दा हामी त्यो ताराहरू झुन्डाउँछौँ। अनि हाम्रो गाउँको मानिसहरूले हाम्रो यस्तो घर हेरेर स्टार झुन्डेर ए यो परिवार क्रिस्चियन रहेछ भनेर टक्कै चिनिहाल्छ। कति मजाको कुरा। हामी सहरमा बस्छौँ, हाम्रो बिल्डिङको यस्तो हाम्रो छतहरूतिर तारा झुन्डिराखेको हुन्छ अनि मानिसले यस्तो हेर्छ, ए यो परिवार त क्रिस्चियन परिवार रहेछ। जब हामी डिसेम्बर 1 तारिक लाग्छ, डिसेम्बर 1 तारिक लागेपछि तारा झुन्डेपछि डिसेम्बर 1 तारिकदेखि डिसेम्बर 31 तारिकसम्म हाम्रो घरको तारा झुन्डिन्छ अनि हामीले सबले चिनिहाल्छ उनीहरू त अब क्रिस्चियन परिवार रहेछ, किनकि स्टार लगाइराखेको छ, उनीहरूको चाड हो, अब क्रिसमस हो, उनीहरूको स्टार लाउँछ भनेर स्टार केना लगायो, कसरी लगायो, के हो यसको बेअर्थ त्यो थाहा नभए पनि तर क्रिस्चियन हो भनेर चाहिँ अरूले चिनिराखेको छ हाम्रो घरको स्टार झुन्डेको कारणले गर्दा। डिसेम्बर 1 तारिकदेखि 31 तारिकसम्म हाम्रो घरमा स्टार झुन्डिन्छ, हाम्रो छतहरूमा स्टार झुन्डिन्छ। अनि मानिसले भन्छ ए यो परिवार त क्रिस्चियन परिवार रहेछ। तर मेरो प्रश्न यो छ, डिसेम्बर 1 तारिकदेखि 31 डिसेम्बरसम्म हाम्रो घरमा तारा झुन्डेर मानिसहरूले हामीलाई क्रिस्चियन परिवार रहेछ, ए यो परिवार त क्रिस्चियन रहेछ भनेर चिन्छ। तर जनवरी 1 तारिकदेखि नोभेम्बर महिनासम्म हाम्रो परिवारलाई के भनेर चिन्दैछ? एक महिना त हामीलाई क्रिस्चियन परिवार रहेछ, ए यो घर क्रिस्चियन रहेछ भनेर चिन्दैछ स्टार झुन्डेको कारणले गर्दा। तर 11 महिना तपाईँ र मेरो परिवारलाई, तपाईँ र मलाई मानिसहरूले के भनेर चिन्दैछ? के आज डिसेम्बरको त्यो ताराले मात्र हामी क्रिस्चियन परिवार भनेर चिन्दैछ हाम्रो परिवारलाई? कि क्रिसमसमा झुन्डेको त्यो ताराले मात्र हामीलाई ए यो परिवारले त यीशु पाएको रहेछ भनेर चिन्दैछ? जब यरूशलेम सहरको बेथलेहेम गाउँमा येशू ख्रीष्ट जन्मनु भयो नि, तब संसारले बेथलेहेमलाई येशू ख्रीष्ट जन्मेको भनेर जहिले पनि चिनेको हुन्छ। त्यो येशू ख्रीष्ट जन्मेको ठाउँ कहाँ छ भनेर त्यो ठाउँलाई जहिले पनि चिन्छ। आज तपाईँ र मेरो हृदयको पौवामा येशू ख्रीष्टलाई जन्म आज दिएको छौँ भने नि तपाईँ र मलाई डिसेम्बर महिनामा मात्र होइन, तर हामीलाई 12 महिना येशू ख्रीष्ट जन्माएको यो ठाउँ हो, येशू ख्रीष्ट भएको मान्छे हो, येशू ख्रीष्टलाई चिनेको मान्छे अनि यो साँचो विश्वासी हो भनेर हामीलाई चिन्न जरुरी छ प्रिय। तर त्यसको लागि तपाईँ र मेरो हृदयको पौवामा ठाउँ हुनुपर्छ। के तपाईँ र मेरो हृदयको पौवामा येशू ख्रीष्टलाई जन्म दिने ठाउँ छ?
कि आज हामीलाई स्टारले मात्रै हामीलाई एउटा क्रिस्चियन परिवार भनेर चिन्दैछ? यो ठुलो प्रश्न छ तपाईँ र मलाई। श्रोता मित्रहरू, हामीलाई यो डिसेम्बरको ताराले होइन, तर येशू ख्रिस्ट हाम्रो हृदयको पौवामा जन्मेको कारणले गर्दा चिन्न पर्छ। आज तपाईँ र मैले येशू ख्रिस्टलाई हृदयमा नजन्माएको कारणले गर्दाखेरि आज धेरैजनाको जीवनबाट येशू देख्न सकिराखेको छैन। आज तपाईँ र मैले येशू ख्रिस्टलाई हाम्रो हृदयको पौवामा ठाउँ नदिएको कारणले गर्दा आज पनि धेरै ठाउँमा येशू ख्रिस्ट हेलित हुँदैछ, हाम्रो येशू प्रभुको बदनाम हुँदैछ। प्रिय, थुप्रैजनाले येशू ख्रिस्टलाई हृदयको पौवामा जन्म नदिएको कारणले गर्दा एउटा क्रिसमसलाई एउटा रमाइलो पल मात्र हो, रमाइलो क्षण मात्र हो, यो ऐतिहासिक घटना मात्र हो भनेर मान्छेले मानिलिएको कारणले गर्दा आज हाम्रो धेरै विश्वासीहरूले येशू ख्रिस्टलाई हृदयमा ठाउँ, पौवामा ठाउँ नदिएको कारणले गर्दा उनीहरूको आज केही नामै छैन। हिजोसम्म मानिसहरूले अलिअलि चिनिराखेको मान्छे पनि हराएर गए, किनकि सायद यो क्रिसमसको समयमा उनीहरूले येशू ख्रिस्टलाई आफ्नो हृदयको पौवामा ठाउँ दिन सकेन होला। म भन्न चाहन्छु, तपाईँलाई धेरै कुरा भनेर म तपाईँलाई भुलाउनु छैन, तर यति नै भन्न चाहन्छु, यसपालिको क्रिसमसमा तपाईँ र मैले येशूलाई साँच्चै हाम्रो हृदयमा जन्म दिउँ अनि भनौँ, प्रभु तपाईँ मेरो साँचो उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्छ, मलाई जीवन दिने प्रभु हुनुहुन्छ, तपाईँलाई म मेरो हृदयमा जन्म दिन चाहन्छु, तपाईँ ममा जन्मिनुहोस्। मेरो हृदयको पौवामा थुप्रै कुराले म प्याक्ड भएको थिएँ, थुप्रै नराम्रो सोच विचार, नराम्रो व्यभिचारका कुराहरू, नराम्रो ईर्ष्याका कुराहरू, लोभ र डाहका कुरा, संसारिक कुराहरू, थुप्रै कुरा मेरो हृदयको पौवामा ठाउँसम्म नहुने गरी आएको छ। तर यो सबै कुराहरू म निकालिदिन्छु अनि मेरो हृदयलाई रित्तो बनाउँछु अनि तपाईँलाई म मेरो हृदयको पौवामा ठाउँ दिन्छु। प्लिज प्रभु तपाईँ मेरो हृदयमा जन्मनुहोस्, यो क्रिसमसमा चाहिँ वाकई मेरो जीवनमा तपाईँ जन्मनुहोस् भनेर तपाईँ र म प्रभुसँग प्रार्थना गरौँ अनि प्रभुलाई भनौँ। जब मैले अघि पनि भने, जब तपाईँ र मैले हाम्रो हृदयको पौवामा येशू ख्रिस्टलाई जन्मने ठाउँ दिन्छौँ नि, येशू ख्रिस्टलाई जन्माउँछौँ नि, तब तपाईँ र मेरो जीवन प्रिसियस भएर जानेछ। आमेन। तपाईँ र मेरो लाइफलाई परमेश्वरले यस्तो प्रिसियस बनाएर लानुहुनेछ अनि भोलिको दिनमा पक्कै पनि मानिसले देख्नेछ। मानिसले जब हामीले हाम्रो हृदयमा येशू ख्रिस्टलाई साँचो रूपले हाम्रो हृदयको पौवामा ठाउँ दिन्छौँ, तब प्रिय तपाईँ र मलाई 12 महिना चिन्नेछन् यिनी त प्रभुको जन हो भनेर। म यही भन्न चाहन्छु, हाम्रो डिसेम्बर 1 तारिकदेखि 31 तारिकसम्म झुन्डेको स्टारले मात्र तपाईँ र मेरो परिवारलाई इसाई परिवार रहेछ भनेर नचिनोस्, तर 12 महिना इसाई परिवार हो नि, यिनीहरू त क्रिस्चियन परिवार हो भनेर हामीलाई चिन्न पर्छ। हामीलाई सबै दृष्टिमा उनीहरूले आशिषित देख्न पर्छ। अनि यसको लागि चाहिँ तपाईँ र मेरो हृदयको पौवामा येशू ख्रिस्टलाई जन्म दिनु आवश्यक छ। प्रिय, म भन्न चाहन्छु, तपाईँ र मेरो हृदयको पौवामा येशूलाई जन्म दिउँ, ताकि आज हाम्रो हृदयको पौवा प्याक्ड भएको कारणले गर्दा येशू ख्रिस्टलाई फेरि पनि डुँडमा सुत्न नपरोस्। अनि जब तपाईँ र मेरो हृदयमा येशू ख्रिस्टलाई जन्म दिन्छौँ, तपाईँ र मेरो जीवन प्रशस्त आशिषको कारण भएर जानेछ अनि हामीलाई 12 महिना यिनी व्यक्ति त इसाई हुन् भनेर चिन्नेछ अनि हाम्रो लागि चुनौतीको कुरा छ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँलाई हामी धन्यवाद दिन्छौँ, किनकि तपाईँ धन्यवादको योग्य परमेश्वर हुनुहुन्छ। तपाईँको अनुग्रहमा हामीलाई प्रभु आजसम्म सम्हालेर राख्नुभयो, तपाईँलाई धन्यवाद छ। र आजको यो वचनमा हामीलाई आशिष दिनुभएको छ, पूर्ण विश्वास गर्दछु। सुन्ने समस्त श्रोताहरूको हृदयमा तपाईँ परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुहोस्। साँच्चै नै यो क्रिसमसको समयमा हामी तपाईँलाई हाम्रो हृदयको पौवामा ठाउँ दिन सकौँ अनि तपाईँ हाम्रो जीवनमा जन्मनुहोस् प्रभु, किनकि तपाईँ हाम्रो उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्छ। सायद आज हाम्रो हृदय पनि थुप्रै कुराले प्याक्ड भएको होला। धेरैचोटि प्रभु मेरो हृदयको पौवामा तपाईँको लागि ठाउँ थिएन होला, त्यसै कारण मेनी टाइम्स तपाईँ डुँडमै जन्मनु पर्यो होला। तर आजको दिनमा म तपाईँसँग प्रार्थना गर्छु, मेरो हृदयको पौवामा तपाईँलाई ठाउँ दिन चाहन्छु, तपाईँ मेरो हृदयमा जन्म लिनुहोस् अनि मेरो जीवनबाट तपाईँ प्रकाश बन्नुहोस् प्रभु। धन्यवाद तपाईँलाई यो समय दिनुभएको लागि। सुन्ने समस्त श्रोताहरूलाई पनि प्रशस्त आशिषको वचन बोल्दै यो आशिषलाई मागेको छौँ। हामीलाई सधैँ सधैँ माया गर्नुहुने प्रभु येशू ख्रिस्ट तपाईँको नाउँमा आमेन। सबैजनालाई फेरि पनि एकचोटि जय मसीह भन्न चाहन्छु। फेरि पनि भेट्ने आशाको साथमा यहाँबाट बिदा भए। जय मसीह।